गरिमामय कार्यक्रम गण्डकी युथ स्पिकर 2019का सभ्य सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, एक हातमा कलम र अर्को हातमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू, सम्पूर्ण विकासप्रेमी, देशप्रेमी, बुद्धिजीवीहरू र यो प्रतिस्पर्धाको मैदानमा हुनुभएका मेरा सम्पूर्ण प्रदर्शक साथीहरू र यहाँ पाल्नुहुने सम्पूर्णमा मेरो तर्फबाट यो चिसो चिसो मौसममा मेरो तर्फबाट न्यानो नमस्कार। आज मिति 2076 साल आश्विन 28 गतेको दिन जेसिआईद्वारा आयोजना गर्न लागि कार्यक्रम Visit Nepal 2020 Prospect and Challenge मेरा दुई चार शब्दहरू भन्न गइरहेको छु। यहाँले ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु। म यहाँ चाहिँ मेरो भनाइहरू सुरु भन्नुपर्दा म पहिले दुई शब्द तपाईँहरूलाई भन्न चाहन्छु। राष्ट्रिय गानबाट थाहा हुन्छ कि मेरो देश नेपाल कति गौरवशाली छ। अनि यहाँ देखाइएका छन् सम्पूर्ण तस्बिरहरू देख्न सकिन्छ। नेपाल करिब 200 भन्दा बढी मुलुकहरूमा प्रकृतिले स्वर्गको टुक्रा मानिने मेरो देश, प्रकृतिले भरिपूर्ण मेरो देश नेपाल भ्रमण 2020का लागि मात्र नभई दीर्घकालीन रूपको लागि पनि सम्भावना नै सम्भावना बोकेको देश हो। नेपाल प्राकृतिक विविधता, जैविक विविधता, बहुभाषिक, बहुसांस्कृतिक तथा बहुजातीय जातीय देश भए पनि यहाँ विविधतामा एकता हुनु नै सबैभन्दा हाम्रो ठुलो अवसर हो। यसमा अब नेपालमा विश्वको सर्वोच्च शिखर सगरमाथा, शान्तिका गौतम बुद्धको देश, वीरकुटीको देश, वीर गोर्खालीहरूको देश, सीताको जन्मभूमिको देश, जनकपुरको देश, अनि त्यहाँको मिथिला चित्रकलाको देश। भनिदिनुहोस् कि मिथिला चित्रकला जस्तो संसारमा कुनै चित्रकला रहेको छ? त्यस्तै विश्वको दोस्रो जलस्रोतको धनी देश मेरो देश नेपाल, करिब 600 खोला नालाहरू खलखल बगिरहँदा यहाँको स्वच्छ पानी र स्वच्छ पानीमा हामीले डुब्की मार्न आनन्द लाग्दछ र देखाइदियो कि पर्यटकहरूलाई पनि यो स्वच्छ पानीमा एकचोटि पर्यटक पौडी खेल्ने मौका। अनि त्यस्तै गरेर मन्दिरै मन्दिरको देश भनेर चिनिने मेरो देश नेपाल काठमाडौँको स्थिति हेर्नुहोस्। पशुपतिनाथमा दर्शन गर्न गइन्छ, तर त्यहाँको प्रदूषणको कारणले कतिपय पर्यटकहरू फर्किनुपर्ने स्थिति आउँदछ। अनि त्यस्तै एउटा मेन पोइन्ट भन्दैछु है म। कुमारीलाई पश्चिममा चाहिँ देवताको रूपमा पूजा गरिन्छ। सबैको विश्व कुनै देशले पनि जिउँदो देवताको पूजा गर्दैन। भनिदिनुहोस् कि यो विश्व सामुलाई देखाउन सक्यौँ भने हामी पर्यटनमा फड्को मार्नेछौँ। त्यस्तै गरेर अब म थोरै पोखरातर्फ जोड्न चाहन्छु। त्यो माछापुच्छ्रे हिमालको छाया यो फेवातालमा पर्दाको त्यो मनोरम दृश्य, अनि त्यो पातले छाँगो र गुप्तेश्वर गुफाको अन्यश्री सम्बन्ध, अनि हेर्नु शान्ति स्तूपा, त्यस्तै गरेर सारङकोट र माथि काउडाँडाकोबाट देखिने पर्यटकीय रमणीय वातावरणहरू, यसले नै पर्यटकलाई लोभ्याउँछ। नेपाल शान्तिका लागि खोजिएको यस नेपाललाई धेरै चुनौतीहरू पनि रहेका छन्। 20 लाख पर्यटक भित्राउनु भनेको यो धेरै चुनौतीको विषय हो। त्यसैले हवाई मार्ग कालो सूचीमा पर्नु यो एउटा हो। अनि त्यसपछि पर्यटन मन्त्री रविन्द्र अधिकारीको मृत्यु पनि त्यो कालो सूचीमा पर्नुको कारण हो। त्यस्तै गरेर विविध समस्याहरू, त्रिभुवन एउटा मात्र विमानस्थल हो, त्रिभुवन विमानस्थल एउटा मात्र विमानस्थल र अब हामीले कार्यान्वयनमा ल्याउनुपर्छ पोखरा विमानस्थल र निजगढ विमानस्थललाई कार्यान्वयनमा ल्याउन सक्यौँ भने 20 लाख पर्यटकहरू भित्राउन सक्नेछौँ। र अन्त्यमा अतिथि देवो भव भन्दै आयोजक टिमप्रति मेरा विशेष विशेष आभार प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।